Welcome back to my channel. This is Anusha Chetri and you're watching the Anusha Chetri's channel. So, before starting the video, आज चाहिँ नि मेरो भिडियो अलिक डिफरेन्ट हुन्छ कि, because today I'm gonna do for the first time, like मेरो एकदम first time I'm gonna attempt Nepali. Like I'm gonna be doing my vlog today totally in Nepali. So start गर्नुको पहिला चाहिँ म एउटा चिज भनिदिनु चाहन्छु कि because I am from Calcutta हो, अन्त क्यालकटाबाट चाहिँ भएर म जन्मेको क्यालकटामै हो, अन्त ठुलो पनि भएको, पढेको लेखेको सब कुछ क्यालकटामै हो। अन्त त मेरो नेपाली चाहिँ अलिक लाइक खतरै छ भन्नु गयो भने, लाइक नर्मल कन्भर्सेसनसम्म चाहिँ मलाई आउँछ कि, अन्त त्यसको बिघ्न चाहिँ अब त्यस्तो राम्रो जस्तो कि अब नेपालकोहरूले नेपाली बोल्छ, सिक्किमहरूको बोल्छ हो, त्यस्तो बिघ्न चाहिँ नेपाली मलाई आउँदैन के अरे, अनेस्टली भनेको अब हो। अन्त स्टिल पुरा नेपालीमा चाहिँ ट्राई गर्छु म गर्नुको लागि, बट बिचबिचमा अभियसली मेरो अर्को ल्याङ्ग्वेजहरू पनि सुन्नु पाउनुहुन्छ है होला। सो सबभन्दा पहिला कि ब्लगिङ चाहिँ मलाई पुरा मन गर्थ्यो कि गर्नुको, अन्त बट काहीँ न काहीँ नि मलाई कस्तो लाग्थ्यो कि कसरी हुन्छ होला ब्लगिङ, कसरी गर्छ होला मान्छेले ब्लगिङ, हमेसा मतलब बाहिर गएर साटसाट मोबाइल क्यामेरा निकालेर कसरी गर्छ होला, कस्तो बिघ्न लाग्दैन होला। त मैले सोचेँ let's try गरौँ न त एकबार, त्यो फिलिङ लिउँ न त, भले म त्यस्तो बिघ्न त अब गर्नु सक्दिनँ होला, यो मिनी ब्लगै हुन्छ होला, किनकि मलाई बेसी ठुलो ब्लगहरू मन पर्दैन, अल्छी लाग्छ कि मलाई आफूलाई पनि हेर्नु पनि अल्छी लाग्छ, अब बनाउनु त झन् छोडिदिनुहोस् होला। त मिनी ब्लगै हुन्छ होला, म बेसी त अब बाहिर बोल्दिनँ होला, जति बोल्छु कि अब घरमै बोल्छु, त्यसरी मेरो ब्लग हुन्छ के अरे। अन्त अब चाहिँ मेन टपिकमा आऊँ है। अन्त किन चाहिँ मैले आज नेपाली ब्लग गर्नुको सोचेँ? नेपाली ब्लग चाहिँ मैले यसको लागि चाहिँ सोचेको हो कि आज चाहिँ अब हो मेरो, आज चाहिँ हामी जानु आँटेको, हाम्रो पुरा फ्यामिलीलाई इन्भिटेसन छ कि मेरो फुपाको घरमा, फुपा फुपूको घरमा, फुपा फुपू घर सर्नु भएछ, नयाँ घर किन्नु भएछ, अन्त त्यसको चाहिँ गृह प्रवेश छ, अन्त त्यसमा पूजा छ, अन्त त्यही पूजा हुन्छ, अन्त त्यहाँ बोलाउनु भएछ। अब गृह प्रवेश गर्दा अब पुरा फ्यामिली, अब हामी चाहिँ नेपाली हो, अब अभियसली पुरा फ्यामिली नेपालीमै बोल्ने हो। त म त्यता मात्रै एक्लै अर्को ल्याङ्ग्वेजमा पटटट बोल्यो भने राम्रो देख्दैन, because म यस्तो मान्छे हो कि कसैले अगर मसित हिन्दी बोल्यो भने म हिन्दीमै जवाब दिन्छु, इङ्ग्लिस बोल्यो भने इङ्ग्लिसमै जवाब दिन्छु, नेपाली बोल्यो भने चाहिँ नेपालीमै जवाब दिन्छु। बट अब सबैजना नेपाली बोल्दैछ, अन्त म मात्रै इङ्ग्लिसमा ब्लगिङ गरिरह्यो भने राम्रो पनि देख्दैन हो। सो त्यसको लागि चाहिँ मैले सोचेँ कि नेपालीमै ब्लग गरौँ अनि एउटा नयाँ कुछ ट्राई पनि गरौँ आफ्नो च्यानलको लागि हो। अन्त त मैले यो गरेको। एक्साइटेड त छु कि because first blogging हुन्छ मेरो यो अब हो, अन्त एक्साइटेड पनि छु। सबभन्दा पहिला चाहिँ मैले यो चिज चाहिँ भन्नु भुलेँ, ह्याप्पी नवरात्रि। आजबाट चाहिँ नवरात्रि सुरु भएको छ हाम्रो यता सबै जग्गा अभियसली। त happy Navratri to everyone. सबैको सब मनोकामनाहरू पुरा होस् यो नवरात्रिमा। अन्त म चाहिँ नुहाइसकेँ, अब एकछिनमा चाहिँ हामी निस्किने हो, बट मलाई थाहा छ कि हामी लेट चाहिँ हुन्छौँ भनेर। यो हाम्रो त्यसमै लेखेको छ कि हामी चाहिँ जहाँ पनि जान्छौँ, हामीले अगर हामीले सोचेको छौँ भने 10 बजी निस्किने, हामी 11 बजी त बजाउँछौँ त्यो। त त्यो चाहिँ मलाई थाहै छ क्यारे कि हामी लेट हुने हो, बट स्टिल तपाईँहरूलाई चाहिँ अब म सिधा अब चाहिँ केही पनि छैन देखाउने बेसी त अब घरमा त मेरो घरमा केही पनि हुँदैन देखाउने त्यस्तो बिघ्न। त अब सिधा म तपाईँहरूलाई रेडी भएर अन्त जाँदै गरेको चाहिँ देखाऊँ, अन्त त्यसको बाद चाहिँ फेरि उता पुगेर देखाउने होला। सो या, सी यू। यता हेर्नु, अब यस्तो बिघ्न खतरा नेल पलिस लाउँछु म। हेर्नुहोस्, एक त नखुन पनि छैन कि, दिदीले भन्नुहुन्छ कि यस्तो ठुलो भइसकिस्, एउटा नखुनसम्म राख्नु सक्दिनस् भन्छ हो। अब के गर्नु भन्नुहोस्, नखुन भयो भने नि आफ्नैमा मतलब यस्तो के भन्छ हौ, कोपारिदिन्छु, त्यही हो। अन्त त्यसको लागि चाहिँ नखुन चाहिँ राख्दिनँ। अब सोचेँ कि नखुन कस्तो लाग्यो कि अन्त नेल पलिस लगाऊँ भनेको त हेर्नुहोस् न, यस्तो बिघ्न नेल पलिस, हर चिजमा के खतरा मान्छे हो नि म त फेरि, खतरा नेल पलिस, खतरा नेपाली ल्याङ्ग्वेज, सब खतरा खतरै गर्छु म।
चाहिँ फाइनली पुगेँ कि। अन्त हामी फाइनली चाहिँ घर खोजेर पाएँ कि। अन्त अब चाहिँ माथि जानुभएको फुपा फुपूले हेरिसक्नुभयो। नाउ छैन। छैन, छैन फुपा। हजुर। हुन्छ। हुन्छ। अब तपाईँहरूलाई म देखाऊँ आफ्नो OOTD हो, देखाइनँ। अन्त यो हो मेरो OOTD। यो चाहिँ मैले म्याक्सबाट किनेको हो। अन्त एक्चुली मलाई अलिक पहिला चाहिँ ठिकै हुन्थ्यो, अन्त दुब्ली हुनुको कारण चाहिँ, पुरै वेट लस हुनुको कारण चाहिँ अब मलाई अलिक लुज हुँदैछ, बट I'm okay, ठिकै छ, लुजै ठिक छ है। सो यही हो मेरो OOTD। अब सबभन्दा फनी चिज देखाऊँ तपाईँलाई, यी हेर्नु, यो जो निस्केको छ बेबी हेयर्स, कहिले पुस्नु मान्दैन हो। अन्त मलाई चाहिँ फेरि लाइक सिम्पल चुल चाहिँ पुरा मनपर्छ कि, अन्त म जहिले पनि स्ट्रेटै हेयर गर्छु, म त यसरी पार्ट गरेर मात्रै गर्छु। सो यही हो। अहिले फिलहाल उता चाहिँ पूजा हुँदैछ, अन्त यहाँ चाहिँ म र मेरो दिदी बसिरहेको छु, किनकि उता पुरा गरम भइरहेको छ पूजा हुनुको कारणले। सुन्दै होला तपाईँहरूले मन्त्र जापहरू पढेको। सो अहिले फिलहाल त केही छैन त्यस्तो विघ्न देखाउनेको। जय जय। सो फिलहालको लागि त केही पनि छैन देखाउने, अहिले फेरि के भयो भने देखाउँछु होला ल। Because म लाइक आफ्टर कति महिना भयो दिदी मलाई नभेटेको फुपा फुपूहरूसित, भइसकेछ, राम्रै महिना भएको छ, किनकि म चेन्नई गएको थिएँ, अन्त चेन्नईको बाद यो फिलहाल मेरो भेट्ने भयो। अन्त सम फ्यामिली टाइम पनि निडेड छ है, अन्त त्यसको लागि चाहिँ त्यस्तो विघ्न गर्दिनँ। तर
ॐ सूर्याय स्वाहा, इदं सूर्याय नमः। ॐ सोमाय स्वाहा, इदं सोमाय नमः। ॐ इन्द्राय स्वाहा, इन्द्राय नमः। ओम ब्राह्मणदेवताय नमः। यः कक्ष ताण्डूल सहित द्रव्यदक्षिणा सहित ब्राह्मण देवताय नमः पुत्राय दातुम् अहं।
जय।
नारायण भगवान की नारायण भगवान की
जय। जय। स्माइल। ए, मुख स्माइल भन्ने त। लड्डु सुन्दैन त, लड्डु भन। लड्डु, लड्डु, लड्डु। Smile, smile, smile. Hello everyone, good morning. हिजो पुरा लेट भइहालेको थियो आउनुमा, लाइक 2 आवर्स त हामी ट्राफिकमै फसिरहेँ। यस्तो बिघ्न ट्राफिक, यस्तो खतरा ट्राफिक कि आम्मामामा, त्यस्तै फेरि ह्युमिडिटी, गरम, अन्त त्यसमा यत्रो बिघ्न ट्राफिक, 2 आवर्स पुरा ट्राफिकमा हामी अट्केको थिएँ, अन्त लेट भइहाल्यो आउनुमा। अन्त अरू हामी त्यसको बाद चाहिँ अरू मैले गरिनँ, किनकि पुरा थाकिरहेको थिएँ। अन्त मेरोमा यति पनि हिम्मत थिएन कि म फोन उठाएर भ्लगिङ एन्ड या जो पनि कुछ गरौँ। सो अब चाहिँ मैले त सोचेँ कि एन्ड त गर्नु पर्यो के अरे, किनकि मेरो फर्स्ट नेपाली भ्लग हो। अन्त मैले यो मेरो फर्स्ट नेपाली भ्लगको एन्ड समाप्ति गरेको हो। त्यस्तो मलाई थाहा छ, त्यस्तो बिघ्न चाहिँ अब मेरो कोही भ्लग मैले त्यस्तो बिघ्न राम्रो पनि गरिनँ, किनकि this is my first vlog हो। अन्त अलिक अक्वर्ड फिल चाहिँ हुँदै थियो मलाई रस्तातिर, बट I hope कि नेक्स्ट टाइम म एकदम फ्री तरिकाले गर्नु सकौँ होला, अन्त तपाईँहरूलाई राम्ररी भ्लगहरू देखाउनु सकौँ होला। सो कमेन्ट गर्नु होला कि मैले कसरी गरेँ मेरो फर्स्ट नेपाली भ्लग। अन्त I shall meet you again with other vlogs or my usual content, which is diet vlogs, videos actually. त्यो त भ्लग्स होइन, त्यो भिडियो हुन्छ। त ल, मेरो कपाल पनि कस्तो भइरहेको छ कि भर्खर सुतेर उठेको, अन्त फ्रेस रिफ्रेस भइरहेको छु। स्टिल हेडेक छ अलिक, किनकि हिजोको त्यो ट्राफिकको क्या अझै पनि टाउको माथि घुमिरहेको छ त्यस्तो त्यो मैलाको हावा, अन्त यो सब चिजहरू क्या अझै पनि टाउकोमा बसिरहेको छ। मेरो एक्चुली यस्तै हुन्छ, म कहीँ पनि जान्छु नि त त्यसको पुरा एक दिनसम्म मलाई ट्राफिक ह्याङओभर भइरहेको हुन्छ। त ल, यही हो मेरो भिडियोको एन्ड गर्छु होला अब। अन्त तपाईँहरूसित फेरि मिल्छु नि विथ न्यू एक्साइटिङ भिडियोजहरूकोसित। तब तक बाई।